सरकारले पनि जनताको भविष्य हेरेर र देशको गतिलाई चाहिँ मध्यनजर गर्दै छिटोभन्दा छिटो वार्ताद्वारा यो समस्या समाधान। यो अहिले तपाईँले उठाउनु भएको प्रश्नको उत्तर चाहिँ के हो भने सबै शिक्षकका छोराछोरी सरकारी स्कुलमा पढेका छन्? छैन। सबै शिक्षकले सरकारी स्कुलमा बच्चा पढाउनु पर्थ्यो कि पर्दैन थियो? शिक्षकले सरकारलाई माफियाहरूले चलाएको छ नि प्राइभेट स्कुल भन्ने, त्यो माफियाहरूसँग साँठगाँठ गरेर आफ्नो बच्चा चाहिँ निःशुल्क सरकारी स्कुलबाट निकालेर प्राइभेट स्कुलमा पढाउन लाने माफिया त त्यो शिक्षक पनि हो नि। सजिलो छ र त्यतिकै आरोप लाउँदैमा मैले तपाईँलाई चोर भन्दै गर्दा कतिवटा अमलाले मलाई चोर भनेको छ भनेर मैले समीक्षा गर्नु पर्दैन। त्यो भएको कारणले यो आन्दोलनलाई निस्तेज गराउनु पर्यो, शिक्षकलाई गाउँ फर्काउनु पर्यो। यदि माग जायज छैन भने, माग जायज छ भने जनताको माग सम्बोधन गर्नु पर्यो र शिक्षकको माग पुरा गर्नु पर्यो। जनताको पनि छ नि, छैन? 12को परीक्षा दिन सदरमुकाम गएर बसेको बच्चा 3 दिन बाटो हिँड्छ, 2 दिन बाटो हिँड्छ, बाटा गएर बास बसेर चाहिँ परीक्षा दिन जान्छ। त्यो 10 दिन चाहिँ सदरमुकाम बस्दाखेरि त्यसको हालत के हुन्छ? अब भित्री साँठगाँठ भइसकेर पानीको फोरा हानिएको नि हुनसक्छ नि। अब हामी यो हदसम्म पुरा गर्छौँ, त्योभन्दा पहिला दमन गर्छौँ। सबै कुराहरू पहिला चाहिँ के हो भने शिक्षकको मागलाई सम्बोधन गर्नु उचित छ उचित छैन, पहिला त त्यो विषयमा क्लियर हुनु पर्यो। सरकार र शिक्षक बस्नु पर्यो। हिजोका सम्झौतामा यो यो गर्ने भनेर बोलिएका कुराहरू पुरा किन नभएका, किन ऐन नबनेको कुरामा पहिलो त छलफल त्यहाँ हो नि त। र अर्को कुरो के हो भने आम नागरिकको शिक्षासँग अर्थतन्त्रसँग गाँसिएको विषय यो अहिलेको आन्दोलन पर्छ। त्यस कारणले यी दुईटै कुरालाई मध्यनजर गर्दै सरकारले विश्व बजारबाट हाम्रो अस्तित्व पनि गुमाउने गरी यस्तो कर्महरू गर्नुहुन्न कि यसलाई छिटोभन्दा छिटो नियन्त्रणमा आउनुपर्छ। कि त आन्दोलन निस्तेज गर्नु पर्यो कि त माग पुरा गर्नु। एउटा विद्यार्थी गाउँबाट सदरमुकाम काम आइपुग्दाखेरि 2 दिन 3 दिन बाटोमा बसेर परीक्षा दिन आउँछ। 12को परीक्षा 10 दिनलाई सारियो, पर्सि 21 गते परीक्षा दिने तिथि सारिएको छ। वार्ता अहिलेसम्म मिलेको छैन, पढौँ परीक्षै नदेलान्, नले त के लिनु, नपढौँ पर्सि परीक्षा सुरु होला। त्यो बाटा बसेको बच्चाको बिजोग छ कि छैन? एउटा अर्को चाहिँ 2 गतेदेखि स्कुल खुल्यो, पढाउनु पर्छ कि पर्दैन? सबैका बालबालिका त घरमा बाटा खेलेर बसेका छन्, माटोमा मिलेनन् तिनीहरू, माटोसँग खेलेर बसेका छन्। अब कम्तीमा पनि सबैलाई ज्ञान दिने गुरुहरू एउटा दलको क्याडर बन्नु परेन, एउटा दलको सङ्गठनभित्र छिर्नु परेन। त्यो नीति कसले लिएर आएको? अहिलेको गणतन्त्रले होइन, बाध्यकारी अवस्था होइन। एउटा स्वास्थ्यको चाहिँ एउटा कर्मचारी नगरपालिका या त गाउँपालिकाको चाहिँ स्वास्थ्य चौकीमा गएर हाजिर हुनुपर्छ भने त्यही स्वास्थ्य चौकीमा हाजिर हुनको लागि त्यही गाउँपालिका या त त्यही नगरपालिकाको मेयर उपमेयरको चाहिँ अनुमति लिनुपर्छ। त्यो चाहिँ उनीहरूको माताहतको पऱ्यो कि परेन, अन्यथा हाजिर हुन पाउँदैन। पछि बाध्य भएर त्यहाँ जाने कि नजाने। पहिलो कुरो त यो सिन्डिकेटलाई अन्त्य गर्नको लागि यो सङ्गठन भन्ने चिजै खारेज हुनुपर्छ, सङ्गठन यी जम्मै खारेज हुनुपर्छ। त्यस कारणले जहाँ स्वतन्त्र नागरिक भएर स्वतन्त्र नागरिक एउटा कर्मचारी भएर जान्छ भने त्यसले दलको दास पनि बन्नु पर्दैन, जनतामाथि घात पनि गर्नु पर्दैन।
तपाईँले त नयाँ खुलासा गर्नुभयो त। तर तपाईँले
राजाको 30 वर्षे पञ्चायती कालमा राजाभन्दा बाहिर जनता थिए नि, कारणले जनताको कुरा सुन्ने भयो। अहिलेका नवराजाहरूको नि आफ्नै दलका कार्यकर्ताहरू सडकमा गएका हुन्, किन सुन्नु पर्यो? त्यो मध्येको एउटा नेतालाई बाँकी चुनावमा टिकट दिउँला, किन त चुप लाग्दैनस् भनेपछि चुप लाग्दिहाल्छ।
तर शिक्षकलाई पनि राम्रो भन्ने सरकारले त पटक पटक त वार्तामा आऊ त भनिरहेको छ नि, अस्ति पनि त
योभन्दा अगाडि अघिल्लो पटकको सरकारले सम्झौता गरेको कार्यान्वयन भयो कि भएन? वार्तामा जानुको अर्थ त त्यहाँ हो। त्योभन्दा अघिल्लो पटकको सरकारले योभन्दा अघिल्लो पटक कार्यान्वयन गर्यो कि गरेन, कुरो त त्यहाँ हो। र त्यो बेलाको कार्यान्वयन भएन भने अबको वार्ताले पनि कार्यान्वयन के हुन्छ? त्यस कारणले गलत क्रियाकलापलाई रोक्नको लागि र सरकारको रवैया गलत देखियो भने त्यसको विरुद्धमा लाग्नको लागि को लाग्ने त भन्दा आम नागरिकै लाग्नुपर्छ। यस्तो हो, अहिलेको शिक्षा मन्त्री रघुजी पन्तबाट यसको समस्या समाधान हुन्छ भन्ने भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विवेकमा भर पर्छ। उहाँको विवेक कस्तो प्रयोग हुन्छ त्यसमा भर पर्छ।
अब केपी शर्मा ओलीले त
उहाँले सडकमा भएका शिक्षकहरू काङ्ग्रेस र एमाले भन्दा बाहिरका देख्नुभयो भने यी मागहरू सम्बोधन हुँदैन, पुरा हुँदैन। र उहाँकै पार्टीका उहाँकै कार्यकर्ताहरूलाई धेरै देख्नुभयो भने यो सम्बोधन हुन्छ, माग पुरा हुन्छ।
भने उहाँ चाहिँ दलको चपेटामा पर्नुभएको छ, दलको गुटमा हुनुहुन्छ उहाँ।
एकदम बस
तर अस्ति त भर्खरै भनिएको थियो नि त, विद्या भट्टराईलाई असहयोगकै कारणले उहाँले राजीनामा दिनुभयो पर्यो भन्ने थियो। अहिलेको शिक्षा मन्त्री पनि त उहाँको एकदमै विश्वासपात्र हो, होइन र?
कुरो त मिल्यो त। अब यस्तो विश्वासको पात्र नै नभनौँ, उहाँले बोलेको भिडियो एक दुईवटा चाहिँ नि सामाजिक सञ्जालमा सुन्न पाइन्छ। रघुजी पन्तले केपी शर्मा ओलीलाई गाली गर्दै गरेको भिडियोहरू एक दुईवटा सुन्न पाइन्छ। उहाँलाई विश्वासकै पात्र, उहाँको चाहिँ निकट भनेर त कसरी भन्नु? त्यो अभिव्यक्तिले त उहाँलाई त राजनीति गर्न पनि नैतिकताले दिँदैन।
उहाँले अस्ति एउटा कुरा भन्नुभयो नि सर, तपाईँले सुन्नुभयो होला। उहाँले के भन्नुभयो भने नेता, असल नेता त्यही हो जसले चाहिँ भिड र क्यामेरालाई हेरेर मात्र निर्णय गर्दैन, बहुसङ्ख्यक जनसङ्ख्यालाई हेरेर गर्छ भनेर एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ नि।
उहाँले एउटा काम गर्नु पर्यो नि, यो शिक्षकहरूलाई गाउँ पठाउने वातावरण तयार गर्नु पर्यो नि, होइन बर्खास्त गर्ने आँट गर्नु पर्यो नि। 2 गतेबाट स्कुल खुलेको, आज 13-14 गते भइसक्यो, एउटा शिक्षक गाउँमा बस्दैन, विद्यार्थीको भविष्य माथि खेलबाड भइरहेछ, सरकार मौन बस्छ, त्यसमा चाहिँ त्यस्तो तर्क गर्न पाइन्छ। एकछिन अगाडि म सामाजिक सञ्जाल हेर्दै थिएँ, जहाँसम्म लाग्छ राज्य तर्फबाट भएको दमनमा एउटा शिक्षकलाई बोकेर लाँदै गर्दा दुवै आँखा फुटेको भनेर लेखिया छ। त्यहाँ कति जायज नाजायज त त्यो त छानबिनको विषय भयो।
हजुर,
तर जहाँसम्म लाग्छ जुन हिंसात्मक गतिविधितिर सरकार लागेको हो कि, सम्बोधन गर्न नसके हो कि, अब यस्तो देखिएन, किनकि 26-27 दिन आन्दोलन गर्छन्, उनीहरूको मागमाथि सम्बोधन हुँदैन, शिक्षा मन्त्री राजीनामा दिन्छन्, त्यसको विषयमा टीका टिप्पणी हुँदैन, नयाँ शिक्षा मन्त्री आउनुहुन्छ त्यसको विषयमा चाहिँ आवाज उठ्दैन, सर्वोच्चले 3 दिनको अल्टिमेटम दियो, त्यो बारेमा सुनवाई हुँदैन।
भने सरकार नै हिंसातिर लागेको कुरा हो, त्यस्तो देखियो।
हरेक कुरालाई हेर्दाखेरि
शिक्षकले भनिरहेका छन् पटक पटक हाम्रो सम्झौता भयो, ऐन बनाउँछौँ भन्यो, तर प्रतिबद्धता जाहेर भयो, तर कार्यान्वयन भएन भनेर अनवरत रूपमा आन्दोलन।
हजुर हजुर हजुर
के हो त सरकार अहिले त?
सुन्नुहोस् न, यो सबैभन्दा पहिला त यो सङ्गठन हो, राजनीतिक दलको बजाऊ र खाऊ भन्ने सङ्गठन हो।
हजुर,
त्यो सङ्गठनमा पनि केही जायज मागहरू छन्, त्यसलाई पुरा गर्नु पर्थ्यो। यिनै शिक्षकले पढाएका विद्यार्थी आज नेता भए, यिनै शिक्षकले पढाएका विद्यार्थी ती पुलिस भए। आज तिनै शिक्षकमाथि दमनकारी नीति लिएर अगाडि बढ्नु कतिसम्म न्यायोचित छ, कतिसम्म चाहिँ गैर जिम्मेवारपन छ।
किन त सर अहिले त सम्मान्य प्रधानमन्त्री सुखी नेपाल समृद्ध नेपाली भन्ने नारा बोकेको, विकासका पक्षमा भएको, लोकतन्त्रका पक्षमा भएको सरकार भनिन्छ नि अहिले त, कसरी चाहिँ यस्तो भइराखेको छ?
हजुर सुन्नुहोस् न, हामीले लोकतन्त्र लिएर आएको चाहिँ केही नवसामन्तवाद जन्माउन र चाहिँ केही नवराजाहरूलाई पक्ष पोषण गर्नको लागि चाहिँ 62-63 को जनआन्दोलन र त्यसबाट आएको व्यवस्था रहेछ।
भनेपछि अहिले सरकारले उहाँहरूको ऐन नदिनुको पछाडि कतै अहिले व्यवस्था परिवर्तनका कुराहरू पनि आइरहेका छन्। एकातिर राजावादी राज संस्थावादीहरू पनि त्यत्तिकै जुर्मुराइरहेको छ, भोलि पनि आन्दोलनको तयारी भइरहेको छ, पूर्व घोषणा भइसकेको छ।
हजुर हजुर
कतै सरकारले उहाँहरू चाहिँ राजावादीहरूसँग मिलेको, अहिलेको सरकारलाई कमजोर बनाउन थालेको भन्ने त्यो भाष्य त भएको होइन?
एउटा कुरो चाहिँ के हो भने राजावादीहरूलाई अथवा चाहिँ नि राजावादीलाई उचाल्ने काम र यो हदसम्म चाहिँ प्रोत्साहन दिने काम यो सरकारले गरेको।
कसरी गरे सर त्यसरी?
सबैभन्दा पहिला यो सरकारले दमनको नीति सुरु गर्यो, निषेधको राजनीति सुरु गर्यो, त्यसबाट मौलाएको विकृतिको पराकाष्ठ सबैले एउटा विकल्प त खोज्नु पर्यो नि। अन्याय अत्याचारको विरुद्ध बोल्दाखेरि कसैले बेनिफिट लिन्छ, कसैले त्यहाँ टाउको उठाउँछ, त्यो उसको पाटो रह्यो। त्यसमा नितान्त भ्रष्टाचार भयो, त्यसको विरुद्ध बोलियो, त्यसलाई निषेध गरियो। कसैले चाहिँ नि भ्रष्टाचारको बारेमा चाहिँ नि 2-5 फाइल खोलेर बजारमा सार्वजनिक गर्यो, त्यसलाई कारवाही भयो। जो सडकमा निक्लिएर या त सदन या त सडक भनेर चाहिँ नि नारासहित निक्लिएको राप्रपाले आज राजावादीको पक्षमा बसेर वकालत गर्न सक्ने हैसियत कसले बनायो त भन्दा काङ्ग्रेस र एमाले बनायो। काङ्ग्रेस र एमाले त्यो अवसर दियो,
भनेपछि अहिले जो सरकारमा छ, जसले आफूलाई चाहिँ मसिहा ठान्छ, तिनीहरूले नै अन्य पार्टीहरूलाई जुर्माउन अवसर दिए भनेपछि
हो अवसर दिए एकदमै। यस कारणले अवसर दिए कि सबैभन्दा पहिला रवि लामिछानेलाई गृहमन्त्री बनाइदिने काम त एमाले र माओवादीले नै गरे हो नि। रवि लामिछाने रासपालाई सरकारमा लगेर 25वटा फाइल खोलिए, यो यो खोल्यो, यो यो खोल्न बाँकी भनेर सार्वजनिक रूपमा संसदमा सार्वजनिक अभिव्यक्ति जब दिँदै गर्दा भोलि बेर सरकार ढल्छ, रातारात सरकार ऊ चाहिँ गठबन्धन तोडिन्छ, नयाँ गठबन्धन जोडिन्छ। अभिव्यक्ति प्रधानमन्त्री के दिनुहुन्छ? हामीले नबोलिदिएको भए, हामीले थाहा नपाइदिएको भए, हामीले कुरा पत्ता नलगाएको भए त छिटै हामीलाई त लगेर भ्रष्टाचार आरोपमा चाहिँ नि प्रचण्ड रविले थुन्ने रहेछन्। त्यस कारणले हामी रातारात सरकार ढाल्न तयार भयौँ, सरकार ढाल्न बाध्य भयौँ, ए भ्रष्टाचारी जोगाउनको लागि सरकार ढाल्न बाध्य भयौँ भनेर भन्दै गर्ने पात्र त प्रधानमन्त्री। त्यसपछि रवि लामिछानेलाई निषेध गर्नको लागि प्रतिशोधको राजनीति गर्दै रविलाई मुद्दा चलाइयो, रविलाई थुन्न पठाइयो। त्यति मात्र नभएर अहिले पनि रवि त थुनामै हुनुहुन्छ। रविलाई निषेध गर्दै गर्दा र दुर्गा प्रसाईलाई चाहिँ नि लखेड्दै गर्दा राजावादीहरू जुर्मुराएर यो अवस्थामा पुगेको हो। र परिवर्तन हुन्छ या त व्यवस्था परिवर्तनका कुरा तपाईँले जुन उठाउनुभयो, मैले भन्नुपर्दा चाहिँ म गणतन्त्रवादी,
तपाईँ गणतन्त्रवादी।
गणतन्त्रको पक्षमा राजाले ल कम्तीमा जनताको नासो जनतालाई जिम्मा लगाएर म स्वतन्त्र नागरिक भएर बस्छु भन्नुभएको चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र। र ज्ञानेन्द्र शाहले आज मलाई नै राजा बनाइदिइहाल, हतार भइसक्यो भनेर बोलेको अवस्था होइन। अवस्था के हो भने अहिलेका नवराजाहरूले सबै नागरिकमाथि चाहिँ दमनकारी नीति ल्याएको कारणले त्यसको विरुद्ध लाग्दा फाइदा लिनेले फाइदा लिँदाखेरि राजाको नाम लिएको हो या त राजा साँच्चै नै आउनको लागि तयार हुनुभएको, त्यो चाहिँ समीक्षाको विषय छ।
साँच्चै अब यो शिक्षकहरूले आफ्नो माग उनीहरूले भन्छन् हाम्रो जायज माग हो, हुन पनि 28 सालमा जारी भएको ऐनमै टेकेर अहिलेसम्म भएको छ होइन।
हजुर हजुर हजुर
संविधानगत संविधान जारी भएको 3 वर्षभित्र ऐन परिवर्तन हुनुपर्छ भन्ने संविधानमै उल्लेख भएको चिज हो।
छ हजुर।
तर यति हुँदा हुँदै पनि सरकार किन विमुख भइरहेको छ, किन पछाडि हटिरहेको जस्तो लाग्छ सर?
सबैभन्दा पहिला जनताको माग पुरा गरिदियो भने, जनतालाई मालिक बनाइदियो भने नेतालाई कसले टेर्छ? सङ्गठन बनाइयो, उनीहरूको भातृ सङ्गठन हो नि त, त्यस कारणले उनीहरूको बसमा छन्।
भने अहिले यिनीहरू डराइरहेका छन् यदि जनतालाई।
बस यदि अहिलेको ऐन संशोधन भएर उनीहरूले मागेको ऐन बनेर आयो भने न काङ्ग्रेस, न एमाले, न माओवादी, न त राप्रपा कसैलाई पनि शिक्षकहरूले टेर्दैनन्। किन टेर्दैनन् भने शिक्षक सधैँ दलको दास हुन सक्दैनन्।
तर शिक्षकहरूलाई पनि त विभिन्न सङ्गठनमा रहेको विभिन्न पार्टीका झोला बोकेको झोलेहरू नै भनिया छ नि, राजनीति गरिरहेछन् भनिया छ।
सुन्नुहोस् न, त्यहाँ बाध्य छ नि त।
के हो त खास बाध्यता?
सुन्नुहोस्, एउटा कुरो के भने एउटा गाउँपालिकामा गएर जाहिरमा नियुक्ति यहाँबाट आफू चाहिँ लोकसेवा लडेर गएर त्यहाँ नियुक्ति हुन जाँदाखेरि त्यो गाउँपालिकाले आफ्नो माताहतको भएन भने हाजिर हुन दिँदैन। त्यो बेलामा के गर्ने? एउटा दलको क्याडर बन्नु परेन, एउटा दलको सङ्गठनभित्र छिर्नु परेन। त्यो नीति कसले लिएर आएको? अहिलेको गणतन्त्रले होइन, त्यो बाध्यकारी अवस्था होइन। एउटा स्वास्थ्यको चाहिँ एउटा कर्मचारी नगरपालिका या त गाउँपालिकाको चाहिँ स्वास्थ्य चौकीमा गएर हाजिर हुनुपर्छ भने त्यही स्वास्थ्य चौकीमा हाजिर हुनको लागि त्यही गाउँपालिका या त त्यही नगरपालिकाको मेयर उपमेयरको चाहिँ अनुमति लिनुपर्छ। त्यो चाहिँ उनीहरूको माताहतको पर्यो कि परेन, अन्यथा हाजिर हुन पाउँदैन। त्यसपछि बाध्य भएर त्यहाँ जाने कि नजाने। पहिलो कुरो त यो सिन्डिकेटलाई अन्त्य गर्नको लागि यो सङ्गठन भन्ने चिजै खारेज हुनुपर्छ।
भनेपछि नेपाल शिक्षक महासङ्घ
नेपाल शिक्षक महासङ्घ, कर्मचारी सङ्गठन यी जम्मै खारेज हुनुपर्छ। यस कारणले जहाँ स्वतन्त्र नागरिक भएर स्वतन्त्र नागरिक एउटा कर्मचारी भएर जान्छ भने त्यसले दलको दास पनि बन्नु पर्दैन, जनतामाथि घात पनि गर्नु पर्दैन।
तपाईँले त नयाँ खुलासा गर्नुभयो त। तर तपाईँले नयाँ खुलासा गर्नुभयो सर, किनभने नेपाल शिक्षक महासङ्घले सम्पूर्ण शिक्षकहरूलाई एउटा गोलबद्ध बनाएर यसरी यति बेला 77 जिल्लाबाट यसरी प्रदर्शन गरिरहेका छन् र पनि सरकारले सुन्नेवाला छैन भने यदि दल नै नभइदिएको भए अथवा त्यो सङ्गठनै नभइदिएको भए सुन्थ्यो होला त सरकारले?
हजुर, त्यसपछि सुन्थ्यो राजाको 30 वर्षे पञ्चायती कालमा राजाभन्दा बाहिर जनता थिए नि, त्यस कारणले जनताको कुरा सुन्ने भयो। अहिलेका नवराजाहरूको नि आफ्नै दलका कार्यकर्ताहरू सडकमा गएका हुन्, किन सुन्नु पर्यो? त्यो मध्येको एउटा नेतालाई बाँकी चुनावमा टिकट दिउँला, किन त चुप लाग्दैनस् भनेपछि चुप लाग्दिहाल्छ।
तर शिक्षकलाई पनि कसरी राम्रो भन्ने? सरकारले त पटक पटक त वार्तामा आऊ त भनिरहेको छ नि, अस्ति पनि त 25 जनालाई वार्तामा बोलाएको हो नि त, शिक्षकहरू पनि त गइरहेका छैनन्।
सुन्नुहोस् न, यस्तो हो नि त। योभन्दा अगाडि अघिल्लो पटकको सरकारले सम्झौता गरेको कार्यान्वयन भयो कि भएन? वार्तामा जानुको अर्थ त त्यहाँ हो। त्योभन्दा अघिल्लो पटकको सरकारले योभन्दा अघिल्लो पटक कार्यान्वयन गर्यो कि गरेन? कुरो त त्यहाँ हो। र त्यो बेलाको कार्यान्वयन भएन भने अबको वार्ताले पनि कार्यान्वयन के हुन्छ? त्यस कारणले गलत क्रियाकलापलाई रोक्नको लागि र सरकारको रवैया गलत देखियो भने त्यसको विरुद्धमा लाग्नको लागि को लाग्ने त भन्दा आम नागरिकै लाग्नुपर्छ।
अब पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइसकेपछि अहिलेका शिक्षा मन्त्री रघुजी पन्तले म यसको समाधान गर्छु, मैले धेरै कुरा अध्ययन गरेको छु भनेर आउनुभयो।
हजुर हजुर हजुर,
आज 2 दिन कि 3 दिन पनि भइसक्यो। अब के सङ्केत देख्नुहुन्छ यहाँले?
यस्तो हो। अहिलेको शिक्षा मन्त्री रघुजी पन्तबाट यसको समस्या समाधान हुन्छ भन्ने भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विवेकमा भर पर्छ। उहाँको विवेक कस्तो प्रयोग हुन्छ त्यसमा भर पर्छ।
अब केपी शर्मा ओलीले त
उहाँले सडकमा भएका शिक्षकहरू काङ्ग्रेस र एमाले भन्दा बाहिरका देख्नुभयो भने यी मागहरू सम्बोधन हुँदैन, पुरा हुँदैन। र उहाँकै पार्टीका उहाँकै कार्यकर्ताहरूलाई धेरै देख्नुभयो भने यो सम्बोधन हुन्छ, माग पुरा हुन्छ।
भने उहाँ चाहिँ दलको चपेटामा पर्नुभएको छ, दलको गुटमा हुनुहुन्छ उहाँ।
एकदम बस
तर अस्ति त भर्खरै भन्ने थियो नि त, विद्या भट्टराईलाई असहयोगकै कारणले उहाँले राजीनामा दिनुभयो पर्यो भन्ने थियो। अहिलेको शिक्षा मन्त्री पनि त उहाँको एकदमै विश्वासपात्र हो, होइन र?
कुरो त मिल्यो त। अब यस्तो विश्वासको पात्र नै नभनौँ, उहाँले बोलेको भिडियो एक दुईवटा चाहिँ नि सामाजिक सञ्जालमा सुन्न पाइन्छ। रघुजी पन्तले केपी शर्मा ओलीलाई गाली गर्दै गरेको भिडियोहरू एक दुईवटा सुन्न पाइन्छ। उहाँलाई विश्वासकै पात्र, उहाँको चाहिँ निकट भनेर त कसरी भन्नु? त्यो अभिव्यक्तिले त उहाँलाई त राजनीति गर्न पनि नैतिकताले दिँदैन।
उहाँले अस्ति एउटा कुरा भन्नुभयो नि सर, तपाईँले पनि सुन्नुभयो होला। उहाँले के भन्नुभयो भने नेता, असल नेता त्यही हो जसले चाहिँ भिड र क्यामेरालाई हेरेर मात्र निर्णय गर्दैन, बहुसङ्ख्यक जनसङ्ख्यालाई हेरेर गर्छ भनेर एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ नि।
उहाँले एउटा काम गर्नु पर्यो नि, यो शिक्षकहरूलाई गाउँ पठाउने वातावरण तयार गर्नु पर्यो नि, होइन बर्खास्त गर्ने आँट गर्नु पर्यो नि। 2 गतेबाट स्कुल खुलेको, आज 13-14 गते भइसक्यो, एउटा शिक्षक गाउँमा बस्दैन, विद्यार्थीको भविष्य माथि खेलबाड भइरहेछ, सरकार मौन बस्छ, त्यसमा चाहिँ त्यस्तो तर्क गर्न पाइन्छ? यो आन्दोलनलाई निस्तेज गराउनु पर्यो, शिक्षकलाई गाउँ फर्काउनु पर्यो। यदि माग जायज छैन भने, माग जायज छ भने जनताको माग सम्बोधन गर्नु पर्यो र शिक्षकको माग पुरा गर्नु पर्यो। यहाँ त जनताको पनि छ नि, छैन? 12को परीक्षा दिन सदरमुकाम गएर बसेको बच्चा 3 दिन बाटो हिँड्छ, 2 दिन बाटो हिँड्छ, बाटा गएर बास बसेर चाहिँ परीक्षा दिन जान्छ। त्यो 10 दिन चाहिँ सदरमुकाम बस्दाखेरि त्यसको हालत के हुन्छ? त्यसलाई रासन पानीको व्यवस्था कसले गर्छ?
अब यो अहिलेको शिक्षकको आन्दोलनलाई कसरी हेर्नु भएको छ यहाँले? जस्तै अब अहिले एउटा अन्यलता छाएको छ, अब शिक्षा ऐन आउँछ आउँछ आउँछ, हामी चाहिँ एक महिना होइन दुई महिना होइन अब पर्खिन्छौँ भन्दै गर्दा आज चाहिँ बल प्रयोग भएको छ, फोहोरा हानिएको छ होइन, यसले के सङ्केत गर्छ?
हजुर हजुर हजुर,
अब शिक्षक आन्दोलन कसरी कतातिर जाला जस्तो लाग्छ?
यस्तो हो। अब भित्री साँठगाँठ भइसकेर पानीको फोरा हानिएको नि हुनसक्छ नि। अब हामी यो हदसम्म पुरा गर्छौँ, त्योभन्दा पहिला दमन गर्छौँ,
भनेपछि यो दमन गर्ने सङ्केत मात्रै हो, यो टेलर भन्छ नि त्यही टेलर हो यो।
बस। अन्यथा सबै कुराहरू पहिला चाहिँ के हो भने शिक्षकको मागलाई सम्बोधन गर्नु उचित छ उचित छैन, पहिला त त्यो विषयमा
क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्यो। सरकार र शिक्षक बस्नु पर्यो। हिजोका सम्झौतामा यो यो गर्ने भनेर बोलिएका कुराहरू पुरा किन नभएका, किन ऐन नबनेको, त्यो कुरामा पहिलो त छलफल त्यहाँ हो नि त। र अर्को कुरो के हो भने आम नागरिकको शिक्षासँग अर्थतन्त्रसँग गाँसिएको विषय यो अहिलेको आन्दोलन पर्छ। त्यस कारणले यी दुईटै कुरालाई मध्यनजर गर्दै सरकारले विश्व बजारबाट हाम्रो अस्तित्व पनि गुमाउने गरी, बन्दियत हुने गरी यस्तो यस्तो कर्महरू गर्नुहुन्न कि यसलाई छिटोभन्दा छिटो नियन्त्रणमा ल्याउनुपर्छ। कि त आन्दोलन निस्तेज गर्नु पर्यो कि त माग पुरा गर्नु।
अब उनीहरूको चाहिँ एउटा नारा छ कि त जितिन्छ कि त बितिन्छ भन्ने एउटा त उनीहरूको नारा छ नेपाल शिक्षक महासङ्घको।
हजुर हजुर हजुर,
तर अहिलेको अवस्था के छ भने उहाँहरू भन्नुहुन्छ कि त जितिन्छ कि त बितिन्छ, यतातिर बालबच्चाहरूको भविष्य चाहिँ माटोमा मिसिन्छ जस्तो भइसकेको छ।
सुन्नुहोस् न, हो त्यो मैले अघि त्यही विषय त उठाएँ नि।
यसलाई कसरी हेर्नु भएको छ?
एउटा विद्यार्थी गाउँबाट सदरमुकाम काम आइपुग्दाखेरि 2 दिन 3 दिन बाटोमा बसेर परीक्षा दिन आउँछ। 12को परीक्षा 10 दिनलाई सारियो, पर्सि 21 गते परीक्षा दिने तिथि सारिएको छ। वार्ता अहिलेसम्म मिलेको छैन, पढौँ परीक्षै नदेलान्, नले त के लिनु हो, नपढौँ पर्सि परीक्षा सुरु होला। त्यो बाटा बसेको बच्चाको बिजोग छ कि छैन? एउटा अर्को चाहिँ 2 गतेदेखि स्कुल खुल्यो, पढाउनु पर्छ कि पर्दैन? सबैका बालबालिका त घरमा बाटा खेलेर बसेका छन्, माटोमा मिलेनन् तिनीहरू, माटोसँग खेलेर बसेका छन्। हो, अब कम्तीमा पनि सबैलाई ज्ञान दिने गुरुहरू बच्चाको भविष्य, देशको अवस्था र हरेक कुरालाई मध्यनजर गर्दै शिक्षक पनि पाउनी माग लिँदै वार्तामा आउनुपर्छ र सरकारले पनि जनताको भविष्य हेरेर र देशको गतिलाई चाहिँ मध्यनजर गर्दै छिटोभन्दा छिटो वार्ताद्वारा यो समस्या समाधान गर्नु।
त्यो त अवस्थै आएन सर। अब एउटा त के भन्छ भने अहिलेका जो पनि सरकारमा बसेका छन् उनीहरू शैक्षिक माफियासँग उनको साँठगाँठ छ, उनीहरूका आफ्नै परिवार र आफ्नै नातागोता चाहिँ निजी स्रोत चलाएर बसिरहेका छन्, त्यस कारणले उनीहरूले निजी स्रोतलाई पक्ष पोषण र प्रमोट गरिरहेका छन् भन्ने चाहिँ शिक्षकहरूले भनिरहेछन्। अर्कोतिर जस्तो उनीहरू शिक्षकहरू भन्छन् हामी जसरी पनि सरकारलाई घुँडा टेकाउँछौँ, सरकार पनि भन्छ शिक्षकलाई घुँडा टेकाउँछौँ, यो हिसाबले त अगाडि बढ्न सक्नु गाह्रो छ नि त।
त्यो यस्तो हो, त्यो अहिले तपाईँले उठाउनु भएको प्रश्नको उत्तर चाहिँ के हो भने सबै शिक्षकका छोराछोरी सरकारी स्कुलमा पढेका छन्? छैन। सबै शिक्षकले सरकारी स्कुलमा बच्चा पढाउनु पर्थ्यो कि पर्दैन थियो? अनि शिक्षकले सरकारलाई माफियाहरूले चलाएको छ नि प्राइभेट स्कुल भन्ने, त्यो माफियाहरूसँग साँठगाँठ गरेर आफ्नो बच्चा चाहिँ निःशुल्क सरकारी स्कुलबाट निकालेर प्राइभेट स्कुलमा पढाउन लाने माफिया त त्यो शिक्षक पनि हो नि। कहाँ सजिलो छ र त्यतिकै आरोप लाउँदैमा मैले तपाईँलाई चोर भन्दै गर्दा कतिवटा अमलाले मलाई चोर भनेको छ भनेर मैले समीक्षा गर्नु पर्दैन।
भने शिक्षक पनि माफिया हो
त्यो भएको कारणले शिक्षक।
भने सरकार शिक्षा शैक्षिक।